अहिले समसामयिक घटना परिघटनाको विषयमा हामी चर्चा गर्न गइरहेका छौँ र विशेष गरेर अहिले नेपाली क्रिस्चियन समुदायमा भइरहेको घटनाबारे, चर्चहरू कति डुबिरहेको र कति विश्वासीहरूको चाहिँ घटना पनि भइरहेको हामीले त्यो खबरहरू पाइरहेका छौँ। त्यही सम्बन्धी हामी चर्चा गर्न गइरहेका छौँ र आज हामीसँग विशेष गरेर आजको हाम्रो छलफलमा हुनुहुन्छ सामाजिक अभियन्ता, एउटा चर्चको लिडर्स र चर्चको एउटा अभिभावक हुनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गरिरहेका छौँ। उहाँ हुनुहुन्छ आज हामीसँग इलिजर तामाङ। यहाँलाई स्वागत छ।
धन्यवाद, जय मसीह।
अहिले चर्चमा पनि एकदम बाढीहरू पसिरहेको छ।
हजुर।
होइन, अब कति सङ्गतिहरू गर्न कति विश्वासीहरूको घरहरू पनि पुरिरहेको, घरहरूमा पनि अब होइन अफिसहरू पुरिरहेको हामीले त्यो सामाजिक सञ्जालबाट देखिरहेका छौँ, कति प्रत्यक्ष रूपमा पनि देखिरहेका छौँ। हजुरले यो कुराहरूलाई कसरी बुझिरहनु भएको छ?
यो जुन अविरल वर्षाका कारणले गर्दा प्राकृतिक के भन्छ प्रकोप आएको भन्छु, यसले कुनै धर्म, कुनै जात, कुनै वर्ण भन्दैन, यो सबैको लागि नै हुन्छ। यसै हिसाबले हेर्दाखेरि यो अविरल जुन प्राकृतिक जुन के भन्छ यसलाई चाहिँ प्राकृतिक जुन प्रकोप छ, यसले साँच्ची नै धेरै चर्चहरूलाई प्रभाव पारेको छ काठमाडौँमा। यो नखु एरियामै हेऱ्यो भनेदेखि मैले देखे अनुसार यहाँ 4-5 वटा चर्च पुरिएको छ, बाढी पसिएको छ। म जाने चर्च पनि अनि यहाँ पानीले पुरै पुरिएको थियो र सङ्गति गर्न असम्भव थियो। त्यसपछि अनि धेरै चर्चहरू जस्तै मैले देख्दै गर्दाखेरि यता टोखातिर मेरो एकजना साथी थियो, उहाँको चर्चहरू सबै पहिरो आएर पुरिएको कुराहरू छ, गोर्खोमा पनि पुरिएको छ।
गोर्खोमा पनि पुरिएको छ।
र त्यति मात्र नेपालको सबभन्दा धेरै विश्वासी सङ्ख्या भएको चर्च ज्ञानेश्वर चर्चमा पनि अगाडि पानी पसेको मैले देखेको छु। अनि यही हिसाबले गर्दाखेरि साँच्ची नै यो कुराहरूबाट, यो प्राकृतिक प्रकोपबाट सम्पूर्ण नेपाली विश्वासीहरूलाई पनि ठुलो प्रभाव परेको छ। अनि यति मात्र नभएन कि सामाजिक रूपमा केही गरौँ भनी हिँड्ने एकजना आदरणीय दिदी सुशीला बेका दिदी हुनुहुन्छ, उहाँको त निधनै भएको कुरा दुःखद खबर हामीले सुन्न पाएका छौँ, सुनेका छौँ। अनि त्यो हिसाबले धेरैजना विश्वासीजनहरू, धेरैजना प्रभुका छोराछोरीहरूलाई गाह्रो परिस्थितिहरू भएको छ। अनि यसका लागि हामी क्रिस्चियन समुदायहरू सबैजना मिलेर प्रार्थना गरिदिउँ भनेर चाहिँ म भन्न चाहन्छु।
यो बेला चाहिँ मैले पनि देखिरहेको थिएँ, मेरो आफ्नै चर्च पनि डुबेको छ।
हजुर।
यहाँ चाहिँ तपाईँको बागडोल चर्च त्यहाँ पनि डुबेको छ।
हजुर। हजुर।
हिजोको बाढीको कारणले होइन, कति सङ्गतिहरू अहिले सङ्गति गर्न नपाउने र त्यहाँ बस्ने बसाइ पनि लगभग तपाईँको चाहिँ त्यहाँ चाहिँ 20-25 धुरी चाहिँ त्यहाँ परिवारहरू पनि बस्नुहुन्थ्यो टहरमै, त्यो टहर पनि डुबेको छ।
हजुर। हजुर। हजुर।
अहिले त्यहाँको बस्ने वातावरणदेखि लिएर त्यहाँको खानाहरू, त्यहाँको किचनहरू सबै कुराहरू चाहिँ त्यहाँ डुबेको छ।
हजुर। हजुर।
अनि यो कुरालाई हेर्दाखेरि म मेरो चर्चमा पनि यस्तो छ भने अहिले धेरै चर्चहरूमा यस्तो घटनाहरू मैले देखिरहेको छु। र साथै तपाईँको चाहिँ अहिले चाहिँ कतिको चाहिँ क्रिस्चियन फ्यामिलीहरूको घरहरू डुबेर त्यहाँ चाहिँ तपाईँको चाहिँ पुरा हिलोहरू निकालिरहेको होइन, अब ग्यासहरू सिलिन्डरहरू पुरै डुबेर निकालिरहेको मैले यो कुराहरू पनि देखिरहेको छु प्रत्यक्ष रूपमा नदेखे पनि सामाजिक सञ्जालबाट यो कुरा हुँदा हुँदै पनि अब एउटा जिम्मेवार ठाउँहरू त छ नि, एउटा जस्तै एनसिएफ भनौँ, एनसिएस भनौँ, महासङ्घ भनौँ, विभिन्न विभागहरू छन्।
हजुर। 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 हजुर।
ती विभागहरूले अब यो समुदायहरूलाई जुन आफ्नो एउटा आस्थाप्रतिको समुदायहरूलाई चाहिँ कसरी हेर्नुपर्छ र के गर्नु सक्छ भन्ने कुराहरू तपाईँको अनुसार?
यो एनसिएफ एनसिएस कुरा जे कुरा आए पनि उहाँहरू क्रिस्चियन समुदायलाई के गर्ने भन्ने खोलेको संस्था भएर यो कुराहरू आउँछ। तर म एउटा कुरो के लाग्छ भनेदेखि उहाँहरूले आफ्नो कार्यक्षेत्र चाहिँ खुम्चाएको छ र उहाँहरूसँग दर्द भएको चर्चहरूलाई मात्र उहाँले हेरेको जस्तो मलाई महसुस भएको छ। सबै चर्चहरूले उहाँले हेर्नुहुन्न जस्तो लाग्छ। किनभनेदेखि चाहिँ प्रायः जसो अहिलेसम्म जति पनि कार्यक्रमहरू हुन्छ, जति पनि कुराहरू हुन्छ, जति समस्याहरू पर्दाखेरि उजागर गरिन्छ, उहाँहरूसँग दर्द छ, उहाँहरूसँग लिङ्क अप छ भनेदेखि चाहिँ उहाँहरूले त्यसलाई उजागर गर्नुहुन्छ, समस्यामा दुःख सहायता गर्नुहुन्छ होला। तर यदि उहाँहरूसँग लिङ्क अप छैन भनेदेखि चाहिँ त्यो कुराहरू गरेको देखिँदैन। त्यही कारणले गर्दा म चाहिँ एउटा कुरो के भन्छ कि ख्रिस्टको एउटा छोरा, परमेश्वरमा विश्वास गर्ने एउटा व्यक्ति भएको कारणले गर्दा यसरी छुट्याउनु चाहिँ राम्रो हो जस्तो लाग्दैन। किनभने प्रभु येशू ख्रिस्ट संसारमा आउँदै गर्दाखेरि उहाँहरू सबै पापी मानिसहरूको, सबै मानिस जातिको लागि आउनुभयो क्या। कुनै एउटा व्यक्ति, समुदाय र कुनै एउटा डिनोमिनेसन, कुनै एउटा ऊहरूसँग मात्र उहाँ आउनु भएको होइन, तर उहाँ प्रत्येकको लागि, जो धनी गरिबदेखि पापी अधर्मीदेखि लिएर धर्मीजनहरू सबैको लागि, यहुदी गैर यहुदीदेखि लिएर हरेक व्यक्तिको लागि उहाँ जन्म लिनुभएको थियो र यो संसारमा पाप मोचनको लागि आउनुभएको थियो।
डिनोमिनेसन।
यसै हिसाबले ख्रिस्ट यीशुको विश्वासमा गरेको व्यक्ति हो भने ख्रिस्ट यीशुको विचारधारालाई हामीले नै आत्मसात गर्ने हो भनेदेखि सबैले एकनासी रूपले हेर्नुपर्छ। यो बेलामा चाहिँ तिम्रो यो चर्च, मेरो यो डिनोमिनेसन, तिमी त्यो डिनोमिनेसन, तिमी यो चर्चको यस्तो हो, तिमी उस्तो हो भनेर चाहिँ भन्नुभन्दा चाहिँ सबैले एकनासीले हेरिदिनु भए चाहिँ राम्रो हुन्थ्यो कि जस्तो चाहिँ मलाई लागिरहेको छ। अनि साथसाथै जति पनि समस्याहरू परेको छ, जति पनि गाह्रोहरू परेको छ, विश्वासीहरू पनि गाह्रो भएको छ, चर्चहरू भत्किएको छ, चिन्ता होला। तर एउटा कुरो हामी जीवित परमेश्वरमा भरोसा राख्ने व्यक्ति भएको कारणले गर्दा तपाईँ हामी निराशा नहौँ, किनभनेदेखि परमेश्वरले फेरि जुटाउनुहुन्छ। फेरि दुध र मह बग्ने देश, जुन मिश्र देशको जुन गाह्रो परिस्थितिहरू थियो नि त, त्यो पार गरेर इजरायल जसरी अनि दुध र मह बग्ने देश कनान देशमा लान चाहनुभएको थियो र त्यो छोडेको निम्ति उहाँहरू जति विपत्तिहरू गाह्रोहरू भएको थियो, उहाँहरू समस्याहरू आएको थियो। र त्यसै हिसाबले अब हामी एउटा ख्रिस्टमा विश्वास गर्ने व्यक्ति भएको कारणले गर्दा एउटा बाटो बन्द भयो होला, एउटा सङ्गठित गर्ने ठाउँ भत्कियो भनेर निराशा नहुनुहोस् भन्छु। किनभनेदेखि परमेश्वरले एउटा बाटो बन्द भयो भने 10वटा बाटो खोलिदिनुहुन्छ र 10वटा कार्यहरू हाम्रो जीवनबाट गर्नुहुन्छ। र त्यही कारणले गर्दा एउटा कुरो के चाहिँ बुझ्नुपर्छ भनेदेखि हाम्रो काम भनेको, क्रिस्चियन विश्वासीहरूको काम भनेको परमेश्वरमाथि भर पर्नु र उहाँमाथि भरोसा राख्नु र उहाँमाथि विश्वास गर्ने हो। र किनभनेदेखि विश्वासी जनहरू चाहिँ विश्वास गर्ने जिउँछ भनेर चाहिँ बाइबलमा लेखिएको छ। त्यही कारणले गर्दा म सम्पूर्ण विश्वासी जनहरूलाई के हार्दिक अनुरोध गर्छु चाहिँ यति बेलाको समयमा, यो विपत्तिको समयमा तपाईँ र मेरो जीवनमा गाह्रो परिस्थिति, अप्ठ्यारो, एक दुई छाक खाना खान पनि गाह्रो परिस्थिति आउन सक्छ, तर यसमा नआत्तिनु, किनभने परमेश्वरले नयाँ ढङ्गबाट तपाईँ र मेरो जीवनबाट चाहिँ काम गर्न चाहनुहुन्छ, नयाँ प्रकारले नयाँ आशिषहरू उहाँले बगाउन चाहनुहुन्छ जस्तो मलाई लागिरहेको छ।
यो सँगसँगै अहिले विभिन्न हाम्रै अघि पनि कुरा हामीले गरेका थियौँ कि हाम्रो चर्चको कति पास्टरहरू, लिडर्सहरूले पनि सबै सामाजिक अभियन्ताहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ सुरुमै विशेष गरेर यस्तो दुःखको बेलामा जो कोही होस् नछुट्याइकन, होइन, क्रिस्चियन हुन् अथवा गैर क्रिस्चियनहरू हुन्, जो कोहीलाई पनि उहाँहरूले चाहिँ अहिले राहतहरू दिने, खानाहरू खुवाउने, होइन, कामहरू गरिरहनु भएको छ।
हजुर। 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 हजुर।
अझै पनि यहाँ तपाईँले यो मिडियाबाट चाहिँ यस्तो लिडर्सहरूलाई अझै पनि तपाईँ के भन्न चाहनुहुन्छ?
म जसले परमेश्वरको इच्छालाई पुरा गर्नको निमित्त लागि परिरहनु भएको छ, किनभने बाइबलमा एउटा कुरा के लेखेको छ भने गरिबीलाई सहायता गर्नु भनेको चाहिँ हितोपदेशको पुस्तक अनुसार चाहिँ अनि परमेश्वरलाई सापटी दिनु हो भनेर लेखिएको छ। अनि त्यही हिसाबले हामीले एउटा कुरो ख्रिस्टको नाउँमा एक गिलास पानी कसैलाई दिन्छ भने त्यसको इनाम म दिनेछु भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। त्यही कारणले गर्दा हामीले यीशुको नाममा के गर्दैछौँ भनेदेखि चाहिँ परमेश्वरले इनाम दिनुहुन्छ। इनाम यहाँ संसारमा खोज्नु होइन, तर हामीले माथि स्वर्गमा गएर पाउने कुरा हो। त्यही कारणले गर्दा एउटा कुरो के भन्छ भने तपाईँ हामीले जुन क्षेत्रबाट जुन प्रकारले काम गरिरहनु भएको छ तपाईँ अगाडि बढ्नुहोस्। यति बेलाको समय मान्छेले एहे के अरे खुट्टा तान्न पनि सक्छ, तिमी के गरिरहेको, अरूले पनि गर्दैन, यता राज्य छ, यता सरकार छ, यस्तो ठुल्ठुलो सङ्घ संस्थाहरू छ, तिमी किन कुदिरहेको, किन तिमी बोलिरहेको, किन यस्तो गरिरहेको भनेर भन्न पनि सक्छ। तर एउटा कुरो तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ मैले ख्रिस्टको निम्ति गर्दैछु, म ख्रिस्टको एउटा चरित्रलाई मैले यो समाजमा मैले चाहिँ देखाउँदैछु भन्ने सोच विचार तपाईँले गर्नु हो भनेदेखि परमेश्वरले साँच्ची नै प्रशस्त आशिष दिनुहुन्छ। यो कुरोमा दुई मत छैन, किनकि यो परमेश्वरको वचन दुई धारले तरबार हो र यो भन्ने कुरो चाहिँ उहाँले बोल्नुभयो, हरेक कुरा बोलेर नै उहाँले गर्नुभएको छ। त्यही कारणले गर्दा परमेश्वरको नाममा कसैले यदि केही सानो कार्यहरू, जो क्रिस्चियन होस् चाहे अक्रिस्चियन होस्, चाहे जोसुकै व्यक्ति होस्, जुनसुकै धर्म मान्ने व्यक्ति होस्, ती व्यक्तिको निम्ति तपाईँले यीशुको नाममा तपाईँले के गर्दै हुनुहुन्छ भने परमेश्वरले साँच्चै नै तपाईँलाई इनाम दिनुहुन्छ। त्यो इनामको भागीदार तपाईँ हुनुहुन्छ। त्यही कारणले गर्दा जुन प्रकारले तपाईँले कार्यहरू गर्नुभएछ, खाना खुवाउनुहुन्छ कि कसैलाई नाङ्गै छ भनेदेखि अनि तपाईँले आफू लाएको लुक खोलेर पनि दिन सक्नुहुन्छ। साथसाथै तपाईँले त्यो नाङ्गोपना ढाक्ने कामहरू गरिरहनु भएको छ कि, अथवा कसैलाई तपाईँ समस्या पर्दाखेरि एक दुई शब्द बोलेर तपाईँले उत्साह दिँदै हुनुहुन्छ कि, अथवा तपाईँसँग कसैको घरमा ग्यास बलेको, चुलो बलेको छैन, उहाँकोमा एउटा दाल र चामल छैन भने तपाईँले त्यो उपलब्ध गराउने कामहरू गरिरहनु भएको छ कि, अथवा कसैलाई जुनैसुकै घर बस्ने घर छैन, ओछ्याउने निम्ति डाँस्न छैन, ओढ्ने निम्ति सिरक छैन, ती कुराहरू तपाईँले उपलब्ध गराउँदै हुनुहुन्छ कि, यी कार्यहरू तपाईँले गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सबैजनाले तपाईँले चाहिँ गर्नुहोस्, आफ्नो समझले आफ्नो शक्तिले भ्याइचलमा गर्नुहोस्। किनभने परमेश्वरले के भन्नुभएको छ भनेदेखि जुन प्रकारले देऊ त दिनेछ, जुन नापले तपाईँले दिनुभयो, जुन नापले तपाईँले गर्नुभयो, त्यो नापले तपाईँलाई परमेश्वरले दिनुहुनेछ भनेर चाहिँ वचनमा लेखिएको छ। यसै कारणले गर्दा सम्पूर्ण क्रिस्चियन विश्वासीजनहरू, अगुवाजनहरू, लिडर्सहरूलाई म एउटा के उत्साह दिन चाहन्छु भनेदेखि जुन प्रकारले तपाईँ अगाडि बढिदिनुपर्छ सामाजिक कार्यहरूमा, ख्रीष्ट येशूको नाममा जुन दुःख गाह्रो पर्ने मान्छे सहायतामा तपाईँ लम्किँदै हुनुहुन्छ, तपाईँ अकमको खुट्टा अगाडि बढ्दै हुनुहुन्छ भने अझै अगाडि बढ्नुहोस्। किनभनेदेखि परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ र मेरो पनि साथ सपोर्ट हुनेछ।
हामी अन्त्य अन्त्यमा छौँ।
हजुर।
केही भन्न बाँकी छुटेका केही कुराहरू छन् भने हजुरले भन्न सक्नुहुन्छ।
म एउटा कुरो के भन्न चाहन्छु भने जति पनि समस्या दुःखमा परेको छ, शोकुल परिवारहरू छ, आफ्नो आफन्त बितेर अनि गाह्रो परिस्थितिमा तपाईँ हुनुहुन्छ भनेदेखि म संवेदना प्रकट गर्न चाहन्छु र परमेश्वरले तपाईँलाई सहन सक्ने धैर्य धारणा गर्न शक्ति प्रदान गर्नुहुनेछ म परमेश्वरसँग प्रार्थना गर्न चाहन्छु। र साथसाथै सम्पूर्ण क्रिस्चियन परिवारलाई, विश्वभरि छरिरहेका क्रिस्चियन परिवारलाई, नेपाललाई गाह्रो परेको छ, नेपालमा रहेका विश्वासीहरूलाई साथसाथै अविश्वासीहरू सबैलाई गाह्रो परेको छ, ती व्यक्तिहरूलाई तपाईँ र मेरो क्षेत्रबाट सक्ने सहयोग चाहिँ हामी गरौँ भनेर चाहिँ म भन्न चाहन्छु र अपिल गर्न चाहन्छु। हस्त धन्यवाद।
हस्त, समयको लागि धेरै धेरै धन्यवाद।
हस्त धन्यवाद। जय मसीह।